गाइज, कुदुम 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 कुदुम। र आज रियाद घुम्न जाँदैछौँ। जुन फाइनली साथीहरू, अब हामी चाहिँ रियाद आइसकेको छौँ होइन। अगाडि मेरो दाइहरू हिँडिराख्नु भएको छ।
यो चाहिँ मेरो घर। मैले यो पहिलेको जमानामा बनाएको यो ठाउँको म पहिलेको सेकेन्ड राजा थिएँ।
चाहिँ चटपटे खाँदैछौँ। साथीहरू, तपाईँहरू चाहिँ कतै नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ टिकट काटेर पनि जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ एकदमै सस्तोमा पठाइदिनुहुन्छ है त। ल, यो चाहिँ ठ्याक्कै यो हाम्रो लाली गुराँसको सामने छ, आउन सक्नुहुन्छ है। Hello everyone, welcome back to my channel होइन। आज चाहिँ म एक बिहानैबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु, जुन हाम्रो यो बस्ने ठाउँबाट है, जुन चाहिँ यो तुमे ठाउँमा हामी बस्छौँ भनेर हजुरलाई मैले पहिला पनि भनिसकेको थिएँ। र आज हामी कहाँ जान्छौँ भनेर टाइटल र थम्बनेल हेरेर त हजुरहरूले थोरै थोरै थाहा पाइसक्नु होला र पुरा भिडियो हेरेपछि तपाईँलाई थाहा हुन्छ, पुरा भिडियो हेरिदिनु होला। र आज चाहिँ हाम्रो दाई मणिराज दाई अनि मेरो भाइ अनिलसँग चाहिँ हामी रियाद घुम्न जाँदैछौँ, जुन आज ईद पर्व रहेको छ। सम्पूर्णलाई चाहिँ ईदको शुभकामना दिन चाहन्छु र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र हाम्रो गाडी आइसक्यो गाइज, म चाहिँ अब चाहिँ कुदेँ है गाइज है। अब के कस्तो हुनेछ हजुरलाई चाहिँ म देखाउने छु। कुदौँ कुदौँ कुदौँ, आउनु दाजु छिटो। हाम्रो गाडी आइसक्यो गाइज चाहिँ, देख्न सक्नुहुन्छ गाडी आइसक्यो, हतार हतार छ गाइज, हेर्दै गर्नु होला। म तपाईँलाई सकेँ भने त्यो देखाउने छु त बिच बिच बाटोको। हामी चाहिँ गाडीमा चढिसकेको छ। अनि दाजु, हामी चाहिँ गाडीमा चढेर होइन सबैभन्दा पछाडि बसिरहेछौँ र यहाँ अगाडि चाहिँ धेरैजना हुनुहुन्छ, अलिकति नोइज सुन्दै हुनुहुन्छ होला। यो चाहिँ भनेको चाहिँ अलिकति ढिलो भयो भनेर चाहिँ एकदमै यहाँनिर के भन्छ भनाभन हुँदैछ गाइज होइन। हुन पनि ढिलो भइसक्यो होइन। सबैजनाले अब यो रियाद जानको लागि चाहिँ मान्छेहरू लिनको लागि धेरै ठाउँ घुमाउँछ नि त, त्यही भएर चाहिँ अनि टेन्सन भएछ सबैजनालाई, त्यही भएर यहाँनिर अलिक ग्याङ छ। केही छैन गाइज, अब हामी चाहिँ हिँडिसक्यौँ, हेर्दै गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त, अनि एउटा एउटा कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ रियाद आइसकेको छौँ होइन। तपाईँहरूलाई चाहिँ मैले बिचको चाहिँ देखाउन सकिनँ, किन भन्दाखेरि चाहिँ हामी सुतेर आयौँ है, त्यस कारणले देखाउन सकिनँ। अब ईदको यहाँनिर चाहिँ अफर चल्छ होइन, धेरैजनाहरू नेपालीहरू होइन सबैजना आउनुहुन्छ अनि हामी पनि आएको छौँ घुम्नको लागि। के कस्तो हुनेछ होइन, हामी चाहिँ अहिले यो बस पार्कमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ बथा लाली गुराँस होटल जानेछौँ, त्यहाँनिर के केहरू खानेछौँ अनि मार्केट पनि घुम्नेछौँ होइन। हजुरहरू हामीसँगै घुम्नु होला अनि फेरि पनि भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला यस्तो यस्तो नयाँ भिडियो हेर्नको लागि। र देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू देख्नुहुन्छ, वा धेरै राम्रो छ। अनि हाम्रो दाईहरू चाहिँ यहाँ बसिराख्नुहुन्छ, एकदमै घाम छ। अनि आज चाहिँ अब घुम्ने होइन के के गर्छु हेर्नु होला है त। अब हामी चाहिँ लाग्यौँ यहाँबाट चाहिँ ठ्याक्कै हामी बथा नेपाली मार्केट जानको लागि चाहिँ 10 मिनट लाग्छ, हामी हिँडेर जानुपर्ने हुन्छ त्यहाँनिर। त्यहाँ चाहिँ मेन मार्केट हो, त्यहाँनिर हरेक कुराहरूको अफरहरू पनि हुन्छ, हजुरहरू आउन सक्नुहुनेछ। हरेक मार्केटहरू छ त्यहाँनिर रियाद बथामा। र नेपाली होटलमा जान चाहनुहुन्छ भने पनि त्यहाँ आउन सक्नुहुन्छ साउदीमा हुनेहरूले है। भन्दै अब चाहिँ हामी लाग्यौँ त गाइज। ल त भाइ, रियाद आएर चाहिँ कस्तो फिल भइरहेको छ एकचोटि भनिदेऊ ल मेरो भिडियोमा होइन, अनि मेरो भिडियोको लागि केही पनि बोलिदेऊ क्या।
केही
यस्तो होइन क्या, भन्नु पऱ्यो नि त, सपोर्ट गर्नु पऱ्यो नि त, हो कि होइन?
गर्नु परेन, गर्नुपर्छ।
भएन भने भोलिदेखि भिडियो आउँदैन, उसको डायलग त्यही हो।
भिडियो भोलिदेखि अब के गर्ने?
र मेरो दाइ पनि भन्नुहोस्।
मेरो भाइ चाहिँ एकदम अलिक लाटा लाटा टाइपको छ, अलिक बोल्नु सक्दैन, किनकि उसलाई अझै सिकाउनु पर्ने छ यस्तो कुराहरू, उसले अलिक जान्दैन, त्यस कारणले उसलाई अलिक अप्ठ्यारो लागेको छ बोल्नको लागि।
त्यस कारणले चाहिँ
अब
त्यही भएर चाहिँ होइन सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या गाइजहरू।
हजुरहरूले लाइक सब्सक्राइब कमेन्ट गरिदिएर मेरो भाइको च्यानललाई पनि थोरै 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 गर्दै ठुलो बनाइदिने मेरो मनैदेखि अनुरोध।
अनि कमेन्टहरू धन्यवाद छ मेरो दाइ, मेरो धन्यवाद।
आजको हाम्रो घुमघाम इस हेर्नुहोस्, घामले एकदम पोलेको छ हामीलाई, हामी यस्तो घामसँग टेढिँदैन।
तर पनि या
हामी व्हाइट भए पनि हामी ब्ल्याक ह्यान्डसम भएको एकदम खुसी लाग्छ।
मन लाग्छ। धन्यवाद छ मेरो दाईलाई। अब हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी बथा लाली गुराँस होटल याम तामाङ दाईकोमा।
बथा। या, अब हामी त्यहाँ पुगेर चाहिँ हजुरलाई देखाउनेछु है त गाइज। अनि साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु कि अहिले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ मेरो श्रीमतीले पनि धेरै हेल्प गरिरहेको छ होइन, उसले पनि भ्लगिङहरू गरिरहेको छ। प्लिज त्यो भिडियो पनि हेरिदिनु होला होइन, म त्यो राखिदिनेछु र सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र thank you so much भन्न चाहन्छु मेरो श्रीमतीलाई, किन भन्दाखेरि मेरो भिडियोको लागि के अरे युट्युबको लागि चाहिँ जे होस् हेल्प गरिरहेको छ, उसले सपोर्ट गरिरहेको छ। प्लिज गएर हेरिदिनु होला, म त्यो चाहिँ लास्टमा राखिदिनेछु है, तपाईँले एकचोटि भिजिट गरेर हेर्न सक्नुहुनेछ। हामी चाहिँ अब मेन जुन बथामा चाहिँ आइपुग्न लाग्यौँ है गाइज हामी है। अब हामी चाहिँ हिँडेको हिँडेछौँ, हिँडेको हिँडेछौँ, कति हिँड्ने हो थाहा छैन। जिन्दगीको यात्रा कहिले पनि के भन्छ टुङ्गिँदैन अरे, हिँडेको हिँडे अब कहाँ पुग्छौँ हामी थाहा छैन है गाइजहरू। तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। यहाँ चाहिँ अब अफरहरू हुन्छ, यसरी यहाँ चाहिँ पाइँदो रहेछ गाइजहरू है अफरमा। तर साथीहरू यहाँ चाहिँ अफर चाहिँ भन्छ, तर यहाँको अफरकोले चाहिँ अलिकति गाह्रै छ कि अब सस्तोमा किन्यो भने झाडा पखाला चलाउँछ भन्छ नि सस्तो मालले, त्यस्तै हुन्छ है गाइजहरू। बरु तपाईँहरू थोरै पैसाको ज्यादा लाउनुहोस्, राम्रो किन्नुहोस् भन्न चाहन्छु। यहाँ चाहिँ अब सस्तोको चक्करले हामी किन्छौँ, 2 दिनमा बिगार्छौँ, 3 दिनमा फेरि अर्को किन्छौँ। त्यसो गर्दा गर्दाखेरि यहाँनिर धेरै खर्च हुन्छ, त्यही कारणले अलिकति ज्यादा पैसा लाएर किन्नु होला। र यहाँनिर चाहिँ अलिकति अफरहरू एकदम मेन मार्केट हो नि त, त्यही भएर चाहिँ एकदमै अफरहरू चाहिँ हुन्छ है गाइजहरू। हेरौँ आज के के पाइँदो रहेछ त अफर। ओ यहाँ भनिरहेछ डिस्काउन्ट डिस्काउन्ट भन्दैछ है गाइजहरू। यहाँ चाहिँ मोबाइल सपहरू, यो चाहिँ अलिकति अलिक अगाडि के अरे के भन्छ अलिकति बथाभन्दा अगाडि नै हो। मेन चाहिँ बथाइमा हो जे कुराहरू पाउने पनि, त्यही भएर हामी त्यहीँ जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो नेपाली होटलहरू पनि छ नि त, त्यही भएर चाहिँ हामी अब त्यहाँ गएपछि नेपाली दाजुभाइहरू सबैजना है भेट हुन्छ, नेपालमै छु जस्तो फिल हुन्छ। अनि त्यहाँ चाहिँ एकदमै नेपाली खानाहरूको चाहिँ स्वादहरू लिन सकिन्छ। त्यस कारणले हजुरहरू चाहिँ साउदी रियादमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू लाली गुराँसमा जानुहोस्। एकदमै राम्रो राम्रो त्यहाँ चाहिँ हुन्छ नि नेपाली उहरू है, खानाहरू चाहिँ पाइन्छ। त्यस कारण तपाईँहरू चाहिँ यो जुन बथाको ठ्याक्कै जुन त्यो ट्याक्सी स्ट्यान्डकै अपोजिट साइडमा छ, तपाईँहरू त्यहाँ गएर जान सक्नुहुनेछ है त गाइज। त्यहाँ गएर चाहिँ हाम्रो समाजसेवी यान्तामु दाईलाई पनि भेट्न सक्नुहुनेछ। हजुरहरूले अब नचिन्ने त कोही पनि हुनुहुन्न होला, जति पनि विदेशमा रहनुहुन्छ उहाँहरूले त यामतामु दाई भनेर त सबैले चिन्नुहुन्छ होइन।
हाम्रो फेमस दाइ हो,
फेमस दाई, किनकि धेरैलाई उ गर्नुभएको छ नि त, हेल्प गर्नुभएको छ। जति पनि विदेशमा अलपत्र पर्नु भएकोहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ।
हेल्प गरिदिनु भएको छ।
त्यही भएर चाहिँ उहाँ भनेको हाम्रो भगवान् हो भन्नुपर्छ क्या गाइज। अनि एकदमै सहयोग चाहिँ
तपाईँलाई हामी याम तामाङ दाईलाई पनि हामी अहिले देखाउनेछौँ।
देखाउनेछौँ। उहाँ चाहिँ हुनुहुन्थ्यो भने है, योभन्दा अगाडि पनि एकचोटि मैले उहाँसँग त भेट भएको थियो, तर उहाँ नेपाल गइराख्नुहुन्छ। तर आज भेटियो भने हजुरलाई यामताम दाइसँग पनि केही सानो के भन्छ भलाकुसारी हुनेछ गाइज है त। देख्न सक्नुहुन्छ यहाँ ए लाली गुराँस रेस्टुरेन्ट भनेर चाहिँ लेखेछ।
लाली गुराँस जाने लोकेसन
अब यहाँबाट टक्क हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ गाइज।
छ,
रहेछ। ल हाम्रो लाली गुराँस होटलमा आइयो।
झोला टोक्ने भयो।
यहाँ हेर्नुहोस् ल, यस्तो छ है ल हाम्रो नेपाली खाना। केही त खानुपर्छ यार। लाली गुराँस नेप्लिज रेस्टुरेन्टमा आइसक्यौँ है गाइज हामी। दाजु कस्तो फिल भइरहेछ? धेरै गर्मी?
एकदम गर्मी भइरहेको
हेर्नुहोस् वरिपरि।
चिसो पानी लिएर आउनु।
जाऊ त भित्रबाट फ्रिजबाट लिएर आऊ, जाऊ भाइ चिसो लिएर आऊ त, जाऊ न यहाँभित्र हुँदा अहिले पैसा दिने हो क्या।
चिसो पनि ल्याऊ क्या, अनि पानी पनि ल्याऊ। ल, हामीले चाहिँ अब यो चिसो सिसो यस मगाइसक्यो, अब खानु पर्यो।
अझै केही चाहिन्छ? अझै केही अर्डर?
के अरे भाइ?
अर्डर।
अब अर्डर छ, अहिले भन्छु ल। फाइनली हामी चाहिँ चिसो चाहिँ खाएर चाहिँ एकदमै गर्मी थियो, त्यस कारण चाहिँ हामीले पहिला चाहिँ चिसो र पानी खाएर चाहिँ अब हामी चाहिँ मार्केटतिर जाँदैछौँ, के के किन्ने छौँ होइन। लालीगुराँस गएको यामताम दाई हुनुहुन्न रहेछ, त्यही भएर अब फेरि पनि ब्याक हुनेछौँ। अनि त्यस पछाडि चाहिँ हामी के केहरू खाने चाहिँ केही खाएन हामी, चिसो बाहेक केही खाएन पनि हामीले। अनि अब हामी मार्केटतिर जाँदैछौँ है त गाइज। अहिलेसम्म हजुरहरूलाई कस्तो लाग्दैछ होइन, प्रतिक्रिया दिनु होला, कमेन्ट एउटा एउटा गरिदिनु होला भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ एकदमै गर्मी छ है गाइजहरू, एकदमै। ल, हामी चाहिँ मेन मार्केटतिर लाग्यो गाइज। तर आज मैले सोचेँ भन्दा चाहिँ अलिकति मान्छेको चाप हुन्छ नि कम रहेछ, किनकि आज अब ईदको समय हो, एकदम ज्यादा हुन्छ भने अब फर्स्ट टाइम ईदमा आएको, मैले चाहिँ गेस गरेको थिएँ एकदमै ज्यादा हुन्छ भने, तर आज एकदमै खाली छ, देख्न सक्नुहुन्छ। तर अब केही समय पछाडिदेखि चाहिँ फेरि यहाँ एकदमै धेरै हुन्छ है गाइज यहाँनिर। फाइनली हामी चाहिँ अब सपिङहरू गरेर चाहिँ अब खाजा खानको लागि चाहिँ लालीगुराँसमा आएको छौँ र खाजा खाँदैछौँ गाइज होइन, के के खाँदैछौँ हजुर।
हामी चाहिँ एकदम खाजा खाँदैछौँ। हामी चाहिँ अलिक खाना अलिक नरुच्ने भएर
हामी चाहिँ मोमो होइन,
भाइ चाहिँ हाम्रो खाँदैछ, किनकि उसलाई ग्यास हुन्छ,
यहाँ चाहिँ खाना खाने चिकन है,
ग्यास हुन्छ भनेर ऊ चाहिँ खाना खाँदैछ।
त्यही भएर हामी चाहिँ यस्तो।
हामी चाहिँ एकदम मोमो सोमो खाइयो, अब खाएर अहिले हामी बाहिर रेस्ट गरिरहेको छौँ। अलिक घटाउँदैछौँ, अब चटपटे खानुको लागि हामी चाहिँ पेट घटाउँदैछौँ।
पेट चाहिँ
आज चटपटे खाने। अनि त्यहाँदेखि हाम्रो समय अझै छ, हाम्रो जाने समय 5:30 बजे हो, अझै अब भर्खर 12 बज्दैछ, लगभग हाम्रो अब अझै 4-5 घन्टा छ जाने टाइम।
5 घन्टा 5.5।
अब त्यति बेलासम्म हामी
यहीँ बस्नेछौँ।
चटपटे चटपटे खाने
चटपटे खाने पनि देखाउँ क्या हो, यहाँ देखाउँ। अनिल,
बस्ने।
अनिल ठिक छ होइन? हाम्रो चटपटे चाहिँ नेपाली दिदीहरूले दाईहरूले चाहिँ गर्नुभएको छ। यहाँ नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ, तर सबै ब्लर आइरहेछ। हामीले चाहिँ चटपटे खाँदैछौँ। हाम्रो दाईहरू
एकदम दामी हो,
दामी छ होइन, एकदम बबाल।
पानी दुईटा ल्याइदिउँ कि एउटा?
हाम्रो दाईले सर्भिस गर्दै हुनुहुन्छ है।
अहिले खायो भने पानी।
ल, यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो चाहिँ अब चटपटे खाने अनि हामी निस्किने सोच गरेका छौँ। अनिल भाइ, मेरो भाइ, अब चटपटे कस्तो छ? गुड छ? अब चटपटे चाहिँ खाने गएको छ है। साथीहरू, तपाईँहरू चाहिँ कतै नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ टिकट काटेर पनि जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ एकदमै सस्तोमा पठाइदिनुहुन्छ है त। ल, यो चाहिँ ठ्याक्कै यो हाम्रो लालीगुराँसको सामने छ, आउन सक्नुहुन्छ है त गाइज। यहाँ एकदमै सस्तो टिकट काटेर पठाइदिनुहुन्छ सेफली।
गाइस
ल साथीहरू, अब हामी चाहिँ के भन्छ एकछिन चाहिँ त्यहाँ बसियो है लालीगुराँसमा। त्यस पछाडि चाहिँ हामी यस्तो घाम छ रै पनि हामी घुम्नको लागि चाहिँ हजुरहरूको लागि भने भ्लग बनाउनको लागि देख्न सक्नुहुन्छ दृश्यहरू। हाम्रो दाइ यहाँ हुनुहुन्छ, तर अलिकति मेरो दाइलाई अलिकति बिसन्चो भयो आज, अलिकति खै के भयो उहाँको चाहिँ पेट दुख्ने भएर अलिकति टेन्सन छ।
एकदम घाममा
मेरो भाइ यता गर्मीको
कहाँ टाउकोमा रुमाल राख्नु।
रुमाल बाँधिरहेछ। अब चाहिँ हामी चाहिँ एकछिन चाहिँ गएर पार्कमा बस्नेछौँ। अनि हाम्रो चाहिँ अब 5, 5:30 बजी उता पुग्नुपर्ने, भर्खर कति बज्यो? 3 मात्रै बज्दैछ, अझै यत्रो टाइम छ होइन। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ केही देखाउँछु भनेर देख्न सक्नुहुन्छ यहाँ पानी ट्याङ्की है गाइजहरू। वाउ, देख्न सक्नुहुन्छ कस्तो राम्रो रहेछ हौ यो त। गएर पौडी खेल्ने दाजु। त दाइले अलिक सन्चो भएन, अगाडि अगाडि हिँडिराख्नु भएको छ। अचानक के भयो क्या दाइलाई, देख्न सक्नुहुन्छ यहाँ वरिपरि। मेरो अनिल भाइले चाहिँ गर्मीलाई छेक्ने जुक्ति खतरा लगाएको छ है, यो चाहिँ मान्नै पर्छ। हेर्नुहोस् गाइजहरू, यस्तो छ यो, कस्तो डिजाइनको यो बनाएको हो बा, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ यसो घुम्नको लागि पार्क रहेछ। अब खै जान त पाइँदैन होला, तर पनि पार्क चाहिँ डेन्जर छ है गाइज। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर यस्तो यो के भन्छ रुखको फेदमा आएर चाहिँ,
पिपल हो यो।
पिपलको फेदमा आएर हामी अक्सिजन लिँदैछौँ। दाजु हाल कस्तो छ अहिले?
अहिले बेहाल छ मेरो, किनकि पेट अलिक
हजुर, पेट अलिक पेट खै के भएर दुख्यो क्या दाजु यार,
चटपटेले अलिक बिसाए जस्तो लाग्यो,
त्यही भएर अलिकति समस्या भयो। यो चिसो ठाउँमा आएर एकछिन रेस्ट गर्ने चाहिँ हाम्रो अझै 1 घन्टा टाइम छ, त्यही भएर हामी चाहिँ आवारा जस्तो भएर हिँडिरहेछौँ अनिल, त्यही भएर चाहिँ एकदमै गाह्रो छ गाइजहरू।
डर खाइदिएको।
देख्न सक्नुहुन्छ, वरिपरि देख्न सक्नुहुन्छ यस्तो छ है गाइजहरू। अब चाहिँ केही क्षण यहीँ बस्नेछौँ हामी। त्यो कतै कतै बस्नु न दाजु, ए बस्नुहोस् तपाईँ, आराम गर्नुहोस् त दाइ। मेरो दाईहरूले चाहिँ फोटोसोटो खिचिसक्यो। दाई
अब त अझै कालो बनाइदिनु भयो।
के हो यस्तो दाजु? दाजु के छ, ठिक छ?
एकदम ठिक छ।
अनिल भाइ, अनि अब हाम्रो चाहिँ जाने बेला नि हुन आँट्यो होइन, के भन्न चाहन्छु अब रियादलाई?
रातलाई bye bye, take care, take care.
रियादलाई bye bye, ल Take care. अब हामी चाहिँ कति बजी? 5 बजी, हामी 5:30 बजी पुग्नुपर्छ होइन।
3:45 बजी।
यहाँ वरिपरि देख्न सक्नुहुन्छ,
म हेरिरहेको छु, वरिपरि म हेरिरहेको छु।
वाह, हल्लिँदा त दामी देखियो त हौ है।
ए देख्न सक्नुहुन्छ यहाँ। हामी चाहिँ फाइनली होइन फोटोहरू चाहिँ खिच्यौँ होइन, अनि हामी चाहिँ यहाँ खिच्दै पनि हुनुहुन्छ यता मेरो दाई भाइ। हामी चाहिँ यहाँ वरिपरि यो वातावरणमा चाहिँ रमाउँदैछौँ, चराचुरुङ्गीहरू सुन्दै हुनुहुन्छ होला, एकदमै राम्रो साउन्ड दिइरहेछ के, एकदमै राम्रो छ। र फोटो पनि खिचेको छ, त्यो फोटो पनि हालिदिन्छु, हेर्नु होला। ल साथीहरू, अब हामी चाहिँ अब जाने होइन दाइ? ल अब जाउँ हामी अब।
जाने हो जाने हो।
को खाने जानको लागि, को खाने जानको लागि?
उसलाई हामी छोडिदिनु पनि सक्छौँ, किनकि यो मान्छे
ल ओके, अब यो पिपलसँग हामी चाहिँ रमाइलो गरेर चाहिँ हामी फर्किँदैछौँ। अब के हो आज रमाइलो यस्तो यस्तै भयो, भिडियो कस्तो भयो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला होइन। अब आज हामी जाँदैछौँ बसमा होइन, एकदमै 5:30 बजे चाहिँ हामी चाहिँ बसमा पुग्नुपर्ने हुन्छ र हामी चाहिँ रुमतिर लाग्छौँ है त है।
म चक्लेट खाँदैन कि धेरै गुलियो। ओ यो एउटा सामान किन भाइ?
फाइनली साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ फोटोसोटो खिचेर हजुरहरूले हेर्नुभयो होला होइन, कस्तो कस्तो फोटोहरू छ भनेर चाहिँ।
अब त दामी
अब हामी चाहिँ बसतिर लाग्यो गाइज होइन, देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड एकदमै राम्रो छ गाइजहरू, देख्न सक्नुहुन्छ। अगाडि मेरो दाईहरू हिँडिराख्नु भएको छ, पछि पछि दाईहरू यता मेरो भाइ। आज भ्लगमा एकदमै हामी चाहिँ रियादको देखाउनु पर्ने छ होइन, सबैजनाले ऊ चाहिँ बिहे गरेको छैन है, केटीहरू के भन्छ खोजीमा हुनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
खोजीमा
म नम्बर पनि भनिदिन्छु 98 ट्याट। अनि यता दाजु पनि फ्रीमै हुनुहुन्छ।
ह्यान्डसम छ हाम्रो भाइ।
अनि हामी चाहिँ अब तिनजना चाहिँ एकदमै जिग्री दोस्त हो है होइन, हामी चाहिँ एकदमै जिग्री दोस्त हो।
म सानो भाइ
अनि
यो मान्छे होइन,
हामी जिग्री दोस्त हो। हामी चाहिँ अब कहिले पनि नछुट्टिने भन्दाखेरि अब छुट्टिने टाइम पनि आउन आँट्यो, एकदमै दुःख पनि लाग्छ होइन। अब
होइन, सोध्ने टाइम हुँदैन नि त। म घर गएपछि बुढीसँग कुरा गराउँछु नि,
ल ठिक छ, तर पनि बुहारी ल्याएर पनि हामीलाई चाहिँ नबिर्सिनु है त है।
बुहारी चाहिँ चिनाइ होला दाइ, बुहारी हो भनेर चिनाइ होला।
फोन गर्छु नि, के को टेन्सन छ?
त्यही भएर कहिले पनि दाजु, हामी दुईजना दाजुहरूलाई चाहिँ है
त्यो दाइलाई त्यता बोलायो।
म बोल्दै बोल्दैन जहिले पनि।
ओके। ए अगाडि देख्न सक्नुहुन्छ यस्तो छ साथीहरू। म तपाईँलाई चाहिँ एउटा कुरा देखाउने छु है त, हेर्नु होला।
हेर्नुहोस्, यो चाहिँ मेरो घर, मैले यो पहिलेको जमानामा बनाएको यो ठाउँको म पहिलेको सेकेन्ड राजा थिएँ।
सपनामा,
यो घर मैले
सपनामा हो, रियलमा होइन गाइज, सपनामा हो कि रियलमा होइन।
होइन,
मतलब
1920मा बनाएको घर हो यो।
1920मा त यो मान्छेको ऊ थिएन, नामो निशान।
के थिएन, नाम पनि जान्दैन।
अनि यो ट्याङ्की मैले बनाइदिएको।
यो ट्याङ्की देख्न सक्नुहुन्छ।
यो कति बनाउनु भयो
राजादेखि तपाईँ कहिले हट्नुभयो त दाइ?
हिजो?
राजादेखि भयो, 5 मिनट जस्तै भयो।
5 मिनट जस्तै भयो।
ल ल ल, ठिकै छ, बधाई छ।
ल बधाई छ ल।
यो मैले 5 मिनटभित्रमा बनाइसकेको घर र यो हो क्या।
यो दुईटा चाहिँ
5 मिनट राजाको टाइम दिएको थियो मलाई। यो दुईवटा मैले 5 मिनटभित्रमा बनाइदिएको। यसो घुमघाम गर्ने। यो चाहिँ दुःख गरिबहरूलाई मैले बस्नु दिएको छु। यसमा चाहिँ पीडितहरूलाई बस्नु दिएको छु यो घरमा चाहिँ।
ल।
एउटा पीडित बस्ने चाहिँ यहीँ छ मान्छे। मेरो अहिले उसलाई चाहिँ राइट ह्यान्ड बनाएको छु पैसा गन्नेमा।
ल गाइजहरू, आज चाहिँ अब हाम्रो दाइले इन्डिङ गर्नु चाहिँ आज रियादको चाहिँ। ल भन्नुहोस् दाजु।
हामी चाहिँ अहिले ठ्याक्कै गाडी भएकोमा आइपुग्यो।
गाडीको माथि पुग्यो।
गाडी स्ट्यान्डमा हेर्नुहोस् यहाँ। अब यहाँदेखि गाडी चढ्नुपर्छ हामी, किनकि धेरै टाढो हिँड्नुपर्छ हाम्रो। अब गाडी उता लाँदैन, किनकि अब गाडी त जान्छ, ड्राइभरहरूले झ्याउ मान्छ।
तर मान्छे
त्यस कारणले गाडी चाहिँ यहीँ पार्किङ गरिरहेको छ। हामी चाहिँ उता गएर सामानहरू किनेर हामी चाहिँ घुमघाम गरेर यहाँ आएर यहाँदेखि गाडी चढेर जानुपर्छ। अब हाम्रो चाहिँ आजको भ्लग हाम्रो यति नै, रियादसम्मको यति नै हो।
अब यो रियादसम्मको चाहिँ यति नै होइन। अब रुममा पुगेर पनि आज
अब रुममा गएर थप्नेछौँ हामी थोरै फेरि यसमा।
रुममा धेरै सरप्राइज छ के।
रुममा सरप्राइज छ, सानो
अझै
आयो सरप्राइज सरप्राइज
सरप्राइज छ हाम्रो।
पनि हेरिदिनु होला।
अझै पनि हेरिदिनुहोस् सरप्राइज, हाम्रो भाइको सरप्राइज छ, किनकि हाम्रै भाइको भ्लग हो। यहीमा चाहिँ सरप्राइजमा हेरेर, सरप्राइज हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला।
होइन, सब्सक्राइब नगर्नु।
अनि यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो घर हो, देख्नु सक्नुहुन्छ मेरो घर। यहाँ हेर्नुहोस्, मेरो घर हो यो चाहिँ, एकदम मेहनतले बनाएको घर।
यहाँबाट हिँड्नु त अर्को जमाना आएन।
ल अब चाहिँ हामी चाहिँ अब के भन्छ बस पार्कमा आइसक्यौँ। अब चाहिँ हामी चाहिँ अब रुमतिर लाग्नेछौँ। अनि अब के कस्तो भयो अहिले अब रियादसम्मको है, अब हजुरहरूलाई अब मन पर्यो भने लाइक कमेन्ट सेयर, मन नपरे पनि गरिदिनु होला। चाचाजी, हाम्रो चाचाजी, हेलो हेलो हेलो। पहिला चाहिँ हामी उहाँकैमा जान्थ्यौँ, उहाँ नम्बर नभएर चाहिँ हामी चाहिँ के भन्छ अर्कै गाडीमा आएको थियौँ। त्यही भएर हाम्रो चाचाजी बहुत अच्छा आदमी है। नम्बर लिँदैछ हामी है। खै यो नयाँमा उयो गाडी हो यो।